Good morning. गर्मी यहीँ गर्मी भइसक्यो, मलाई एकदम टेन्सन भयो, टेन्सन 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 टेन्सन, पाँचवटा टेन्सन। म आज खासमा मेथ्याङ जानुपर्ने हो होइन। मैले पहिलाको भिडियोमा भनेअनुसारको त्यहाँ एकदम 5-6 वटा ठाउँमा नै पानी उर्लिएर आएको छ अरे, पानी काजी उर्लिएर आएको छ, यताबाट पनि पानी उताबाट पनि पानी, पानी नै पानी, हुरहुरी पानी, माथिबाट लेदो उदी के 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 निक्लेको छ अरे, बाटो एकदम अप्ठ्यारो छ भनेर भने। अनि ड्राइभर दाईहरूसँग कुरा गर्दाखेरि पनि हामी नै तल गएको छैन, सिँगटी गएको छैन, एकदम पानी परे परे छ, गाह्रो छ भनेर भने। अब गाह्रो छ भनिसकेपछि अब फेरि कहाँ जानु, कसरी जानु, किन फेरि त्यो घरमा फेरि त्यही त हो नि, बाटो खराब छ, किन तिमीहरू यस्तो बेलामा जानु पऱ्यो भनेर गाली गर्न थालेँ। अनि अब के गरौँ के गरौँ, मैले सोचेँ, म बेला बेला सोध्छु के, मैले यसो सोचेँ अब यहाँ काठमाडौँमा बसेर पनि काम छैन है, यहाँ बसेर अब त्यही त हो नि, खानुपर्ने कुरा खाइसक्यो, मोमो खायो, चाउमिन खायो, के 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 छोइला सोइला खानुपर्ने त्यो खान मन लागेको कुरा चाहिँ हामीले केही बाँकी राखेको छैन, सबै कुरा खाइसक्यौँ। सबै कुरा खाइसकेपछि अब यहाँ काठमाडौँ गाह्रो भयो, गर्मी भयो, हुर्लेर आयो। अब यही गर्मीमा अझ योभन्दा पनि गर्मी खानु पऱ्यो भनेर हामी जाँदैछौँ। कहाँ भन्दाखेरि मैले अहिलेसम्म खालि मेरो तर्फबाट मात्रै देखाएको छु नि त, मेरो पुर्खौली गाउँ, मेरोतिर मेरो हजुरबाउको ठाउँ भनेर। आज म तपाईँहरू सबैजनालाई रिक्माको गाउँ लिएर जाँदैछु। आज हामी सरर सर्लाही जाँदैछौँ है, सबैजनालाई लिएर हामी सर्लाही जाँदैछौँ। गर्मी चाहिँ उद्दुम छ, त्यही गर्मीलाई पेल्दै अब हामी अगाडि बढ्दैछौँ। म रिक्मा त अभियस भइहाल्यो, हामीले माउलाई घरमै छोडेको छौँ, मार्लीसँग ऊ मिलेर बसेको छ। त्यसपछि जाँदैछ नि हाम्रो दुइटा रिक्माको दुइटा भाइहरू एज अ बडीगार्ड के, अब घर हो नि त रिक्माको त, रिक्माको घर जाँदाखेरि यो खासमा यिनीहरूलाई नलाने भनेको गर्मी छ, दुईतिरबाट पङ्खा यसो यस्तो गर्नु पऱ्यो भनेर यो दुइटालाई लिएर जानु लाग्यो। अहिले गाडीमा सामान हाल्दैछन् यिनीहरूले, रिक्माले माथि मेकअप गर्दैछ। म बिहानदेखि यत्तिकै छु, जाने होइन जाने होइन भनेको छु, ओर्लिने होइन यिनीहरू, त्यस्तो भइरहेछ। यिनीहरूले गर्दै गर्छन्। अनि मेथ्याङमा पनि हाम्रो त्यो अन्जु दिदी अहिले घरमै बसिरहनु भएको छ। अनि घरमै उहाँले गाईको दुध दुहुने, घाँस काटिदिने, कुखुराहरू हेरिदिने सबै भइरहेछ कि। अब त्यहाँ अहिले गएर पनि अहिले त्यहाँ हुरहुरी गएर यस्तो अप्ठ्यारो बाटोमा गएर अहिले त्यहाँ गर्नुपर्ने काम पनि केही पनि छैन कि, रोप्नेको पनि कुरा रोपिसक्यो। एकैछिन बाइक आउँदैछ है। ओहो, काठमाडौँमा भ्लग बनाउन गाह्रो, काठमाडौँमा भ्लग बनाउन गाह्रो, र्याम र्याम रुम क्या। अनि त्यो दिदीले गाईको दुधहरू दुनीहरू त्यो सबै कुरा मिलाइरहनु भएको छ। अहिले हुरहुरी गएर पनि केही काम छैन, किनभने रोप्नुपर्ने कुरा रोपिसकेको छ, टिप्नुपर्ने कुरा टिपिसकेको छ। अब अहिले त्यो पानी हेरेर बस्ने हो, त्यो पानी हेरेर बस्नुभन्दा बरु घुम्न जाउँ न भनेर। त्यही हो। अब अहिले पानी परेको बेला न वेल्डिङ गर्ने मान्छे आउनेवाला छ, न घर लिप्ने मान्छे आउनेवाला छ। त्यही टाइम मिलाएर टियाको लाएर अब काजी जाँदैछ, के अरे सरी, अब ज्वाइँ साहब जाँदैछ ससुरालीतिर। ए जाउँ। अब त सबै भित्र राख्ने कुराहरू मात्रै हो।
त्यसलाई माथिपट्टि बाँधेरै राख्यो भने हुन्थ्यो। डोरी छ बाँध्ने कुरा?
डोरी होइन, च्याप्ने, च्याप्ने मिल्छ। मेरो सुटकेस हो।
डबल गरेर राख्नुपर्छ नि सबै। यसलाई डबल गर्छु ल, मैले डबल गर्छु।
बाई। ल जाउँ, यहीँ गर्मी भइसक्यो। ओ
आइज आइज, अब कहाँ हेरेर
यो हटा, यो ब्याग, यो सबै ब्यागै ब्यागै यहाँ गान्डी एउटा त्यत्रो पछाडि लिएर आएको पनि
फर्की फर्की मिलाउनु पर्छ।
त्यो मिल्छ अहिले।
यो के हो फेरि?
म्याडम आइस, म्याडम आइस।
रिक्मा लौ एउटा।
यो ब्यागमा चाहिँ के हो?
हँ? त्यो ब्यागमा त्यस्तै के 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 के
जस्तै
त्यो रिक्माको घुँडामा राख्छु क्या।
त्यो रिक्मातिर खुट्टा त।
किन? ए, यो पनि छ नि त मेरोमा त। तिमीहरू त लास्ट
पछाडि राख्न नमिल्ने छ हो कुनै पनि?
ए, यो पछाडि राख्यो भने यहाँ के छ यहाँ पछाडि राखिदिउँ यहाँ।
यहाँ के छ? दुलोट छ अनि लाइट।
छ, लाइटहरू छ, अनि रइसको स्पिकर छ।
स्पिकर झिकौँ न, यहाँ राखौँ।
स्पिकर बाहिर निकाल त।
स्पिकर बाहिर।
लाइट पछाडि।
अब त्यो
यो ब्याग धेरै भयो क्या रिक्मा, हेर्न, तिन चारवटा ब्याग भइसक्यो यहाँ।
उहाँ राख स्पिकर।
स्पिकर।
आज हामी गाडीको गीतभन्दा पनि हामी यसरी मार्सलबाट सुन्नेवाला छौँ।
ल है।
रइसको ब्याग हो क्या मेन चाहिँ यहाँ प्रब्लम।
यिनीहरू लास्टै ल्याङ गरे।
हो क्या नि विराज?
मलाई केही थाहा छैन, म त
दुइटै ल्यापटप एउटा ब्यागमा राखेको त कामै सकिन्थ्यो नि।
त्यो रइस मेरै ब्यागभित्र हाल्दैन त्यहाँ पछाडि। यो ब्यागभित्र हालियो।
अँ।
साला गान्डी।
त्यही भने हालिसकेको
ऊ कसको रहेछ?
यति दुइटा हो यार मेरो।
अनि हाल्न त ब्यागभित्र हाल के।
होइन, यो त राख्नु हुँदैन नि ब्यागमा, के हुन्छ क्यामेरा।
हिँड्नुभन्दा अगाडि झाडा परिसक्यो है हाम्रो।
Rice, you don't trust.
पर्खेन पर्खेन।
You don't trust.
मध्येमा त्यो फर्म गरौँ अनि त्यसपछि बानेश्वर जाउँ।
रिसनले पसिना
मलाई त पसिना त लास्ट यार।
अहिले गर्मी भइसक्यो त्यही के।
अँ यार, मलाई त डर लागिरहेको छ क्या उतातिर म के हुने हो भनेर।
रहिसक्यो ब्याग। अनि लुगा लाछ त्यत्रो लेयर लेयर अनि
होइन, यो त केही पनि होइन कि।
म त
हामी अहिले बौद्धबाट भर्खर मैती देवी आइपुगेको हो होइन। यो हनुमान चालिसा लोफाई नै मैले झन् 11 चोटि सुनिसकेँ म यहाँ कुरेर। एकैछिनको काम हो, एउटा सानो सामान छुट्याएको छ भनेर यो रइस र रिसानीले आज सरलाई पुगेला जस्तो छैन।
पुगिन्छ तर स्योर हो अँध्यारोमा पुगिन्छ।
झन् ज्वाइँ साहब आउने भए बेलामा यस्तो भइसक्यो।
Are you excited with us?
I'm very excited, I'm very excited.
More than me?
Of course नि, एउटा आइपुग्यो।
One down.
One down, one more to go. खै अर्को भाइ खै त्यो आउँदैन रे।
And another one to go.
आउँछ आउँछ।
यो चाहिँ रिसन मैनाली हो होइन। यो चाहिँ रिक्माको एक्चुअल भाइ चाहिँ यो रियल ब्रदर चाहिँ यो हो। हामी अस्ट्रेलियामा 12-15 वर्ष बस्दाखेरि यिनीहरू दुईजना त्यस्तो दाजु बहिनी जस्तो दिदी भाइ जस्तो देख्दैनन्।
Doesn't look like that, it doesn't look like that.
हामी अस्ट्रेलियामा चाहिँ सँगै बस्थ्यौँ कि तिनजनै यस्तै गरेर यी तिन टिकट महाविकट भएर 12 वर्ष सँगै बस्यो।
12 वर्ष बस्यो है हामी।
हामी धेरै बोल्नु पनि पर्दैन, आँखाको इसाराले बुझ्छौँ हामी सबै कुराहरू, टेलिपेथी गर्छौँ।
टेलिपेथी गर्छौँ हामी एकअर्काको।
तर खै यसको अर्को भाइ जुन त्यो हाम्रो तिहारको भ्लगमा आएको त्यो रइस मैनाले चाहिँ आज लास्ट दुःख दियो यार।
त्यसले त टी सर्टै चारचोटि फेरिसक्यो।
चारचोटि यहीँ गर्मी भयो भन्छ, कहिले के सामान भन्छ, कहिले के सामान भन्छ। भर्खर बौद्धबाट आइपुग्यो हो मैती देवी। मुन्ट्यो मुन्ट्यो मुन्ट्यो, अर्को पनि मुन्ट्यो, आइपुग्यो। बल्ल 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 हेर यसले अर्कै लुगा फेरेर आइसकेको छ, फेरि चप्पल लाएर आएछ। अब म जाँदिनँ है, ज्वाइँ साहबलाई रिस उठिसक्यो। थर्ड लुगा
फेरि तैँले फेरि
भिनाजुले अहिले फेरि दिन्छ नि यिनीहरूलाई। ल अब जाउँ, अब चाहिँ हामी जाँदैछौँ सर सर्लाही।
के भन्यो कसैले के भनेछ?
कसैले केही भने।
ओए कृष्ण पौडी जाने हो?
हो
त्यहाँ बुवालाई अलिकति यसो कुकिज किनिदिउँ भनेको। ल है मैती देवी माताले सबैको रक्षा गरून्, हे भगवान् रक्षा गर प्रभु।
गरुन गरुन
अब चाहिँ साँच्चीकै हिँड्यौँ हामी।
बुढ्यौँ। One of these.
यो वान अफ these, यो one of these.
अनि Is this good?
यो मेल्ट हुन्छ क्या मुखमा, हामी खाउँ न।
ल यिनीहरूले फेरि सकाइदिन्छन् क्या। यो पर्दैन दि, यो हटाइस्यो।
ए त्यो चाहियो।
त्यो चाहिँदैन।
ल भयो अब चाहिँ है, अब चाहिँ हामी रियलै सर्लाही जान लागेको, अब यो गाडी रोकिँदैन।
र हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन।
Nice weather, very very nice weather
Very nice weather.
10 रुपियाँ काट्छु।
है। तर एकदम मिठो वेदर हो, धुम्म परेको वेदरमा निक्लेन हामी
यो घरबाट निक्लिने बित्तिकै किन यस्तो रमाइलो हुन्छ यार।
है। एकदमै
फाल्यो त्यसले प्लास्टिक।
हो र काँक्रा हान्ने काँक्रा
कस्तो दामी देख्यो हरियो,
पायो भने हान्ने रहेछ काँक्रा
दामी हरियो भइरहेको
दामी हरियो
है।
लस ग्रिन।
झन् यो क्यामेरामा त क्या दामी देख्दो रहेछ क्या।
हो त म।
Very sharp green, different shades of green, ग्रिनै green. कत्रो हो यो फेरि ट्रक पनि।
अहिले कति बज्यो?
12:30
यति बेर म ठ्याक्कै सरलाई पुग्ने प्लान थियो मेरो आज।
थिएन थिएन।
थिएन, 7 बजी बिहान उठेको म, तिमीहरूलाई उठ्नै टाइम लाग्यो।
तर अहिले 12 बजे पुगेको भए त बिराज दा।
त्यहाँ 12 बजेको त्यो घामको किरण हेर, त्यहाँ गुम्बामा टिलिक्क टल्केको।
हो
बिहान 7 बजेको घामको किरणले त्यस्तो देखिन्थ्यो?
हो, यहीँ खाउँ है ऊ पनि।
काँक्रो
के छ काँक्रो छ हो, हामी शीतल त्यहाँ पानीमा खुट्टा पनि डुबाउन मिल्छ।
काँक्रो छ।
यो ठाउँ लास्टै रमाइलो लाग्छ यार मलाई पनि।
वा मेरो नि, म त कति वर्षपछि
अब गाडी चाहिँ कहाँ रोकौँ म?
के के रहेछ यार त्यहाँ त खानेकुरा।
त्यहाँ त पानी के कहाँ फ्याँक्दैछ डस्ट?
अलि माथि नै रोक्नुपर्छ है गाडी।
के फालिदिने अब?
ल जाउँ एकैछिन माछा हेरौँ। मलाई यहाँ आयो भने जहिले पनि माछा एकचोटि चाहिँ माछा एकचोटि हेर्नुपर्छ।
यहाँ आयो भने के
झ्याल झन्डा।
झ्याल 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 चाहिँ लाउनु नबिर्स्यौँ है, सामान टन्नै छ।
ए एम्बुलेन्स हो। रिसन उतैबाट ढोक है,
खुसम्म अब यो बिरालो।
त्यहाँ निक्लिनु त। ल जाउँ। ए राम, रिकमा सीता, रिसन लक्ष्मण र इसे हनुमान, चारजना हामी जाँदैछौँ। तर मलाई जहिले पनि यहाँ आएको बेलामा चाहिँ यहाँनिर आएर माछा हेर्न एकदम रमाइलो लाग्छ के। मछली कहिले पुग्ने हो यस्तो तरिकाले? आहा माछा, ल हेर न कति धेरै माछा। आहा ऊ त्यो सानो सानो भुराहरू पनि रहेछ कि त्यहाँ है। नाइस।
जीवन उसकी पानी है।
मछली जल की रानी हे।
धार्मिक स्थल नि त अनि त्यो खुट्टाको पानी
कस्तो ब्लू अर्कै कलरको पानी है ऊ त्यहाँको के
लास्टै क्लियर भएको थियो।
है, त्यही भने।
त्यो त हेर्दा नै कस्तो गहिरो छ जस्तो लाग्छ।
यो ठुलो गरिदिन्छु है त।
अँ त्यही एउटा ठुलो चाहिँ काटिदिनु न। नुन खुर्सानी छ होइन? ल यो खुर्सानी पनि कस्तो दामी देख्यो यार। मिठो लागेन भने फिर्ता गर्नु मिल्छ खाएपछि।
एकदम एकदम मिल्छ मिल्छ, केही छैन, यहीँ बस्नुहोस् है। पिरो कति खानुहुन्छ? पिरो छ एकदमै,
ठिक्क ठिक्क दाइ, धेरै नहालिदिनु।
बरु थपौँला होइन, किन खानु,
ल बसौँ।
How's it? बबाल। ल पास। ल दाइ, ल धन्यवाद। चियर्स।
ठिक छ नि।
बवाल छ त ल। यिनीहरू त भात खाएर आएको हो क्या, मैले त केही खाएको छैन, भोक लाग्यो अनि साँच्चै मिठो रहेछ।
हामीलाई आमाले रोक्सिन्थ्यो क्या यो मन्दिरमा। हामीलाई चाहिँ माछा हेर्ने माछा हेर्ने भनेर हामी यहाँ रोक्न लगाउँथ्यौँ क्या। अरू बेलामा चाहिँ सबैजना चाहिँ इरिटेट भइसिन्थ्यो होइन। अनि हामी आमासँग आउने बेलामा चाहिँ अनि आमा चाहिँ जसरी पनि रोकासिन्थ्यो क्या। यो मन्दिर, यो घर कस्तो एकदम पुरानो स्टाइलको, अझै माथिको मन्दिर पनि त्यो केभको छेउमा छ नि त। So it gives you very nostalgic feeling.
आमा मिस भयो तँलाई।
त्यही आमै मिस भएर त सर्लाही जान्ला। तर होइसिन है आमा बाहिर
त्यो माथिको त्यो झुन्डेको कस्तो दामी देख्ने है।
त्यही हो, के हो के हो, होइन त, के हो के हो,
अँ ओइ सेतो हेर्नु त्यहाँ एउटा चाहिँ है।
अघि त पल्टेर सेतो भयो होला भन्ने ठान्ने।
बी डिफरेन्ट है guys, just like that fish, be different.
नासपाती फलाएर चाहिँ के टन्न।
किनकि अब जहिले
कत्रो मजाले मकै मकै है, यो बाटो रमाइलो रहेछ। यो चाहिँ म पनि अब सरलाई त धेरैचोटि पुगेको छु होइन, तर यो हुमानेको बाटो चाहिँ म पुगेको छैन। अरू बाटो चाहिँ बिग्रेको छ अरे क्या, यो पहिरोहरू गएको भएर। हुमानेको बाटो चाहिँ अक्खा छ है, अक्खा छ ज्वाइँ साहब भन्ने कुरा सुनेपछि चाहिँ अब म हुमानेको बाटोबाट जाँदैछु।
बाटो सो फार गुड, ब्युटिफुल। काँक्रोले अलिअलि एनर्जी पनि दिएको छ मलाई।
विराज एकदम ज्वाइँ साहब फिलिङमा छ है अहिले।
म त त्यहाँ गएर केही गर्नेवाला छैन। पानी पनि रिसनले सारेर ल्याउँछ, तिर्खा लाग्यो गर्ने, अठेरो भएर बस्ने हो म त। The real ज्वाइँ साहब देखाउँछु म तिमीहरूलाई। अहिलेसम्म त मैले तिमीहरूलाई धेरै माया गरेँ, अब अप्ठ्यारो भिनाजु भएर निक्लिन्छु म, हेर्दै जाऊ।
सुनिस् भेनाजु।
होइन, अनि म त खासमा यो तराई झर्ने भनेको यो उकालो उकालो किन आइरहेछ?
अब तराई एकैचोटि हेटौँडा पछि हो विराज फ्ल्याट त।
उकालोबाट ओह्रालो हो नि त।
कतै म मुगुतिर त गइरहेको छुइनँ। यति यति अलिअलि मात्रै बिग्रिरहेको रहेछ हुमानेको बाटो।
होइन, माथि लास्ट
छैन, रिसाले हेर यहाँ इभी चलिरहेको छ।
दाजु बाटो अगाडि राम्रो छ हौ। मुखमा ऊ हालेर रहेछन् के,
पान हालेको
खैनी
पान होइन त्यो के गुटखा के, बोल्नै सकेनन्।
गुटखा गुटखा।
अरे
खैनी जस्तो
रजनीगन्धा
बाटो चाहिँ सानो छ।
बिस्तारै जानुपर्छ। हजुरले यस्तो सानो बाटोमा कुदैछ विराज
विराज इजी हो, राइडर हो यार विराज त।
कस्तो कस्तोमा कुदा छ,
अति मिठो स्किल्स छ।
अस्ट्रेलियामा म कहिले राइड गर्नु?
कस्तो सफा देखेको क्या सबै पहाडहरू, सहर हेर त्यहाँ सहर बजार देख्यौ तिमीहरूले?
पुरै धोइ पखाली गरे जस्तो के।
अँ
पक्कै ज्वाइँ साहब आउनु लाग्यो भएर धोइ पखाली गरे होला बाटो।
अहिले त नासपाती पनि मिठो हुन्छ होला यार।
यो रुख कति दामी देखिया हो।
मकैहरू हेर्न।
अँ
नासपाती
नासपाती,
100 रुपियाँ।
नासपाती चाहिएको थियो दिदी आमा।
हजुर 1 किलो भए दिनु न।
काँक्रो काँक्रो नि काँक्रो
हजुर माथि खायो।
काँक्रो त भर्खर खाइयो,
हो र?
अब फर्किँदाखेरि।
तपाईँको आफ्नै बोटको हो?
हो नानु हो।
1 किलो भन्नुभयो।
हजुर
हजुर 1 किलो
अहिले आउँदा आउनु न, काउली छ, फर्सी छ, नुन खोर्सानी पिनेर ल्याएर राखिदिएको छु काँक्रो खानलाई।
हुन्छ। नुन खुर्सानी नि छ, मलाई थोरै हालिदिनु न।
छ।
थोरै हालिदिएछ न, हामी यो नासपातीसँग पनि खान्छौँ।
हो र?
अँ थोरै।
रोकिदियो नि केटाहरूले बाटोमा।
धन्यवाद। भयो,
पर्नुहोस् है, नुन खोर्सानी भन्नु है,
ल ल ल।
हस् हस्।
पर्नुहोस् है।
She gave me extra के आफ्टर त्यो her son waited
सोल
हो नि, पहिला नै
होइन, अनि she gave me extra के। पुग्छ त्यति भए, पुग्छ पुग्छ।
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 यही अकबर खोर्सानी पिनेर राखेँ मैले।
अहिले आउँछु फेरि ल है।
हस् हस्
हस् आमा, ल
ल आमाको जय हो।
हस्
बाई बाई आमा।
ल धन्यवाद।
हस् हस्,
पैसा चाहिँ दियो कि दिएन?
दिएँ मैले।
अहिले आउनु।
हस्।
हस् ल आमा। कस्तो स्विट है
कति स्विट रहेछ यार।
आमा, स्विट अनि नासपाती चाहिँ स्विट छ कि छैन?
ट्राई गर्नु है।
सिन
नासपाती त अनि काट्नको लागि चक्कु चाहिन्छ नि।
चक्कु छैन त हामीसँग। Swiss knife, we don't have Swiss knife here.
यत्तिकै खाने? कहाँ गयो बोक्रा?
ए हो र, ओए धुनुपर्छ नि, धुनुपर्छ नि।
बोक्रा सहित खाइदियो। त्यही भने तितो छैन त कहाँ मिठो छ नासपाती त काटेर खाने।
मिठो छ। अब कहाँ यस्तो जाबो बोक्रा पनि केलाइरहनु त अब होइन रिकमा?
भने त्यही हो मैले।
अलिक बोक्राले चाहिँ त्यो त्यो निकाल्नु रहेछ।
हाम्रो यहाँ पर्दा चाहिँ छैन है ल।
पर्दा छ कहाँ छस् र?
मिठो ल।
कहाँ छस्?
हुमाने आइसक्यो रहेछ अनि।
ए हो हुमानेको गेट।
हो ए यहीँबाट हामी
आहा ल हेर हावा लागेको थियो हुमानेको गेटको उता छेउमा हेर त हावा लागेको।
त्यो दोलखा बस्ने गेट जस्तो छैन त विराज।
अब एउटा यहाँ चेक पोस्ट आउँछ।
अब तल कि माथि?
हुमाने बजार।
ल हेर हावा लागेको, शीतल है यतातिर।
वेदर भयो भने सर
जति शीतल खाने हो खाइहाल, तराई गएर गर्मी हुन्छ।
होइन होइन यार, तराईमा नि त्यो पहिलाको त्यति चाहिँ हो, फिक्स हो। म एकदम पोजिटिभ छु कि यो कुरा चाहिँ।
मेरो ड्रेसअप त देखिहालिस् तँलाई मैले। माथिको त टी सर्टै हुँदैन।
आहा कस्तो राम्रो घर यार त्यहाँ तल।
अस्ति नै तिमीहरू आएको भए चाहिँ तिमीहरूलाई चाहिँ बिचमा हुन्थ्यो।
किन बत्तिन्छ यो फेरि?
त्यही त।
त्यो कहाँ गयो?
फर्किँदा चाहिँ हामी चाहिँ फर्किने भने
त्यो कहाँ गयो विराज?
ए हुन्छ हुन्छ, त्यो पनि भयो। भयो पाइयो।
टाटा सुमो नै आउँदैछ भनेपछि यही हो।
उफ, यो हुमानेको बाटोले घुमाने फनी घुमाने रिङ्गटे लगाउने नाका लगा माएका के का हो बा?
छ्या।
अरे बाबुआ
पनि छैन यार।
बाबुराजमा देखेको छैन त्यो बिग्रेको।
तिमीहरू यो पहिला यो फुटबल ग्राउन्ड देखाएको थियौ?
यही ल्यान्डमार्कै यस्तो।
यो
तिमीहरू reminiscing the good old days भइरहेछ।
एकदमै।
अनि बुवाहरूसँग पापाहरूसँग आउन रमाइलो कि भिनाजुसँग आउन रमाइलो?
बिनाजुसँग,
बिनाजुसँग।
हाम्रो भाइ फेरि माग्ने बुढा र बाँदरको जस्तो छ। भिनाजु गर्ने होइन त। भिनाजुसँग पैसा छैन, सबै सालो अस्ट्रेलियाबाट आएको छ। आज त भिनाजुले पैसा हाल्ला भन्ने नसोचे हुन्छ है।
ओ यहाँ त एकदमै लदबद लदबद छ है विराज।
राम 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 राम। उ उ उ उ उ ल है, लतपत लतपत अग्निपथ।
इजी लग्यो।
कुलेखानी ड्याम आइपुग्यो।
ए कुलेखानी ड्याम आइपुग्यो नि त हामी।
ड्यामको साइड हो यो, माथि हो ड्याम। हामी पहिला यहाँ माथि माथि हिँड्थ्यौँ।
अहिले पनि पछि पनि हिँड्न पाइन्छ अहिले पनि।
अहिले मिल्दैन, बन्द गरिदिएको छ।
तर अर्को बाटो छ क्या।
ए हो र, ड्याम पुरै देखिन्छ कि राम्रो।
ऊ भाले भाले भाले।
यहीँ खाने?
समात समात।
आ आ आ आ आ आ ऊ।
चिन्यो चिन्यो।
अनि न्यु सुङ्गाबामा खाने? यहाँ छैन, केही छैन।
कि यो ग्रिन
देउराली खाजा घर,
त्यो ग्रिनमा हो कि यो
कि यो कि देउराली उत्कृष्ट हो, त्यहाँ भ्यू पनि छ ल।
देउराली उत्कृष्ट होटल हो।
होटेल सिलौटो हो रे। ओ त्यो त्यहाँ, ओ त्यहाँ।
सिलौटोमा जाने? चारजना छौँ, दुईजनालाई यहाँ खान मन लाग्यो, दुईजनालाई अन्त्य खानु मन लाग्यो। अब हेरौँ कहाँ कहाँ के के छ भनेर। सेल भ्यू चाहिँ यहाँबाट दामी रहेछ यार। आमामामामामा,
होइन, यही राम्रो
त्यो ड्याम उता होइन त, त्यो बवाल देख्यो यार।
भइहाल्यो स्पट होइन। त्यो होटेल हिलटपहरूको एरियाबाट पनि देखिन्छ कि त।
आमामामामा,
Let's check out Silauto.
हामीले गाडी रोकेको छ एउटा होटेलमा, बुझ्न गएको छ अर्को होटेलमा, खाना अब अर्को होटेलमा जाँदैछौँ हामी। रिक्माले चाहिँ अर्को त्यो सिलौटो भन्ने ठाउँ भने कि, तर त्यहाँ एकदमै धेरै मान्छे रियाइ रियाइ रुई रुई रहेछ कि।
के हिलटप हेर्नु त, हिलटप
हो ल ल ल, ओ यहीँ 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 चार ठाउँ हेऱ्यो होइन एउटा खानको लागि।
ओइ
म गाडी ल्याउँछु जाँदा गर्दा।
यो के हो? मलाई थमाइदिन्छु हिँड्दै
ओ यार फुलै खाने नि देखेको रहेछ नि अब।
अँ
ओहो ल यहीँ खाने हामी। धन्न अन्त्य गएको हामी, यहाँ यस्तो रहेछ।
टेम्पटिङ म त टेम्पटिङ भइरहेको छ यो।
ल है खाना आयो।
पार्सल मगाएँ।
तिमीहरूको पनि टेम्पटिङ छ नि। अनि यताबाट हाम्रो फेरि बवाल छ अर्को।
Thank you bye.
आमामामामामा ल है
कागती पनि ल्याइदिउ नि यार, छ भने कागती ल्याइदिनु, कागती। ओ रोसी, एउटा बियर खानुपर्छ क्या? त खाने बियर?
भुँडी लगाइसक्यो, मेरो भुँडी लगाइसक्यो। यस्तो मिठो खायौँ हामीले। मेरो यस्तो नराम्रो बानी छ, बिहानदेखि केही पनि खाँदिनँ कि, खालि कफी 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 कफी। अनि एकैचोटि 2:30-3 बजीतिर यति धेरै भात, अनि त्यसपछि अब झुप्पु झुप्पु हुन्छ। तिमीहरू अब मजाले गीत गाउनुपर्छ है गाडीमा, नत्र सुत्छ ड्राइभर दाइ त। अङ्ग्रेजी त दिनुपर्छ अब, होइन भने त जाँदैन गाडी, डेक हल्लिनेवाला छैन। यो तिनटै कुकुरले एउटा एउटा गर्दै आउँदै टायरमा सुसु गर्छन् यार।
My face you cutie pie. So लजायो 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 लजायो।
यो त सुन्नु परेन होइन, यो गीत त सुन्नु परेन आज। ए गइरहन्थे दिनका दिन। ल जाउँ है, जाउँ छिटो जाउँ। हे खाएपछिको जोसै अर्को हुन्छ है। मिठो थियो यार, तर खाना चाहिँ मिठो थियो, मिठो थियो।
मिठो थियो,
मिठो थियो।
हामीले गीत बजाउँ न त एउटा यस्तो चिसो मौसममा।
अब त बजाउने नै हो नि।
गितमा ल्याउनु फोन।
त्यत्रो स्पोटिफाई डाउनलोड गरेको त मलाई भएन नि।
ए यसमै कनेक्टेड छ।
देउरालीमा बतास चल्यो,
ए यहीँको गीत होला त्यो। अनि डाँडै हेर्न
अनि माथि देउराली अनि तल बतासे बतासे भन्दै ल्याएछ भनेपछि यही त होला नि भनेर सोचे अब मैले। खै खतरनाक हुँ मैं, यही हो मेरो गीत। अब ससुरालीमा एन्ट्रान्स गर्ने बेलामा wow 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 wow, बहुत ही खतरनाक हूँ मैं।
पछाडि
तिमीहरूले पछाडि दिनु पर्यो। मैं हूँ डन, डन गर्नु पर्यो तिमीहरूले। बवाल रहेछ नि त घरहरू त।
अँ यो गाउँै,
यो अहिले हामी भीमफेदी भन्ने ठाउँमा आइपुगेछौँ
यो गाउँै कस्तो राम्रो छ क्या।
कोलोनी जस्तो छ तर दामी छ।
है, सबै प्रायः पुरानो पुरानो घरहरू रहेछ नि त
अनि अझ एउटा यहाँ व्हाइट कलरको स्ट्रक्चर छ यो राइट ह्यान्ड साइडमा देखिन्छ।
यो बारदलीहरू पनि के।
है।
अब चाहिँ हामी मधेस आयौँ है भनेर थाहा हुन्छ।
मधेस प्रवेश हो, पहाडको मान्छे मधेस झऱ्यो अब त्यस भए।
या
परस।
ल हामी सर्लाही आइपुग्यौँ भनेर म भन्न सक्दिनँ। अझै हेटौँडा पनि आइपुगेको छैन। लास्टै गर्मी भयो, एकछिन त्यहाँ बसेर अलिकति खोला हेर्नु पर्यो।
लास्टै त भएको
खोला हेर्नु पर्यो।
हो अलिक चिसो हुन्छ नि त, मलाई मनमा चिसो त हुन्छ।
शीतल है।
अँ कस्तो आनन्द।
कस्तो मिठो हावा लागेको है।
अँ एकदमै।
आहा, Listen, sit down. आहा आहा।
वाउ, खाना क्या मिठो, चिसो मिठो।
दिदी हाम्रो कति भयो? 100 रुपियाँ ई सेवा गरिदिउँ?
टोइलेटै गनायो क्या यहाँ।
यहीँ छ त टोइलेट, अनि किन गनाउँदैन त अनि? पानी पऱ्यो यार, अब लाग्नुपर्छ।
कस्तो देखाएको छ रे विराज?
मिस्टी। आहा, यस्तो पार्ट मनपर्छ क्या मलाई।
ए गीत हजुरले।
एकैछिन रहेछ।
गीत त सानो पार्नु पर्यो नि त।
अँ ठिक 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 पऱ्यो पऱ्यो एकदम।
कपी। आहा, what a beautiful place.
यसमा त म नि अग्री गर्छु।
पारी घर बनाएको
ओए झर्ना,
अँ मान्छेहरू
सेकेन्ड झर्ना अहिलेसम्मको।
अरे के हाल बटुवा? अब एक्सन त समाउनु पर्यो नि त, गाउँमा गएर उँधो र उँभो भनिहाल्थ्यो। अरे आगे बढियो, कहाँ खेटीपिटी कर रहे हो? चलो। अरे झरना देखो, पानी गुजुमुजु गुजुमुजु कर रहा है ना, गुजुमुजु गुजुमुजु।
गुजुमुजु गुजु।
ल है, हामी गीत गाउँदै गाउँदै रमणीय दृश्यहरू अवलोकन गर्दै गर्दै उकाली ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै छिचोल्दै हामी हेटौँडा आइपुगेको छौँ। अब हेटौँडा आइसकेपछि अब मेरो त्यहाँ फ्यान्सहरू हुनुहुन्छ अरे, म एकैछिन फ्यान्सहरूलाई पनि भेट्छु अलिकति अगाडि, अनि त्यसपछि अनि हामी सरलाई जाउँला है। एकैछिन म त्यो फ्यानहरूलाई टाइम दिनुपर्ने छ मैले।
रइस त म्यापमा मार्ट हेरिहाल।
माट हेरेर पनि पाइन्छ कि छोड्दैन।
मार्ट बाटोमै छ अरे।
यिनीहरूले अघि काठमाडौँदेखि नै के ढिलो भयो नि त, मैले यिनीहरूलाई क्याउ क्याउ गरेँ, ढिलो भयो ढिलो भयो भनेर। जे जे किन्ने हो हेटौँडाको भाटभटेनीमा गएर किन्ने भनेको हेटौँडाको भाटभटेनी हुरुहुरी आगो लागेछ। अब मार्ट खोज्दैछन् यिनीहरूले।
रइस खै मार्टै भेटिएन नि त अझै।
रिकमा हरिहरमा छ क्या मार्ट, तिमी टेन्सन नलिऊ न।
मार्ट पाउँछ क्या?
ए अब हरियनसम्म पुग्ने हामी।
अहिले खाइहाल्नु पर्ने छ केही भन त, तिम्रो अहिले केही खाइहाल्नु पर्ने छ भन।
ए भने अहिले के किनिहाल्नु पर्ने
म अहिले भेट।
आइसक्रिम
आइसक्रिम?
आइसक्रिम त्यो भन नि त, आइसक्रिम हो भने त आइसक्रिम ठाउँ
ए आइसक्रिम खाने? हामी सबैजना खाने खाने पख पख रिकमा, तिमी नरौ नरौ बाबा, तिमी नरौ, आइसक्रिम तिमीलाई खुवाउँछु, तिमी खुवाउँछु पख।
आइसक्रिम खुवाउने।
आहा हेर यहाँ तराईको जङ्गल हेर, हरियाली जङ्गल, हरियो वन नेपालको धन। हामी पत्लै आइपुग्नु लाग्यो। एकदम रेनी सिजनमा योपालि सर्लाहीमा रमाइलो हुन्छ, पानी झरझर पर्छ, मजाले कौसीमा बसेर रेनी सिजनको रमाइलो लिने भनेर भनेको। हेर त्यहाँ आकाश कस्तो छ रेनी सिजन रे।
उज्यालो निलो।
काठमाडौँमा जति पर्नुपर्ने पानी जम्मै काठमाडौँमै मात्र परेको जस्तो छ।
है रिक्माले निजगढ मार्ट आइपुग्यो हामी। अब खान्छौँ हामी आइसक्रिम। पाउँछ कि अब?
त्यही त, म पनि अलिकति स्केप्टिकलै छु।
पाउँछ के?
कुन रिकमा?
चोकोबार।
ओरियो?
नो।
यो मिनी चोकोबार।
अँ,
त्यही हाल्ने।
बिराज कुन?
बिराज दा, बिराज दा।
अरू के के छ?
Oreo.
No no no, mini चोकोबारै हो।
होइन, एउटा डिफ्रेन्ट डिफ्रेन्ट खाउँ नि तिमीहरूले। एउटा नटी बार बेटर हुन्छ।
हो, यो नटी बार, नटी बार।
हजुर, तिमी नटी बार खाने?
अँ।
बबाल मजा आयो ल। तैँले मयुर पाल्छु भन्दैछ, यो मयुर लाने त। ल हेर मयुर, जुरुक्क पार्नु त यसलाई।
बिराज दा फ्यानहरू भेट्दै होइसिन्छ है।
ल है त, ल पछि भेटौँ ल, बाई। मेरो फ्यानहरू चारजनाको लागि चारवटा ट्याक्क परेको। Fan number 1, fan number 2, fan number 3, fan number 4। यो राम्रो रहेछ यार।
अझ मेरो
त्यो मलाई त्यसो
अह, अब सरलाई अब मजाले कट्छ। यतिको फ्यान भएपछि त कटिहाल्छ नि। ल जाउँ। कस्तो मिठो सनसेट भइरहेछ नि त्यो पछाडिपट्टि, बवाल सनसेट छ कडा।
है
हेरी रिकमाले हेरी हेरी।
है, कस्तो ब्युटिफुल। म सिसामा हेर्दा
म यसमा
मिठो सनसेट देख्दी, तर खै क्यामेरामा चाहिँ राम्रो देखाएको छैन यार।
ठुलो छ नि यो पुल त। हामी स्विमिङ आउँथ्यौँ यार यहाँ,
हामी त्यहाँ एकचोटि डुब्क्यो रमन भाइ अनि कुन्टे खायो।
तर हामी यो टाइममा कहिले आउँदैन थियो बागमती।
होइन यार, शीतलै छ यार, हावा त लाग्यो।
त्यही त भनेको त नि, बिहान मसँग हिँड्नु भनेर तिमीहरूले ढिलो गरेर त नि। तर धेरै शीतल रहेछ यार है। कहाँ म त हपहपै होला भन्ठाने नि।
हावै चिसै लागेको छ क्या।
चिसै हावा यार।
अँ।
कालो बादल छ, रातभरि पानी पर्ला जस्तो।
रातभर पऱ्यो भने त यार मस्ती हुन्छ।
अँ
म त फर्स्ट टाइम यति ढिलो छिरेको होला यार म चाहिँ
हो र
नत्र कहिले हामी नत्र 7 बजीतिर काठमाडौँबाट छ।
उही क्या हरियो यार।
भोगटे क्रेजी। ल आइयो राम्रोसँग।
नआऊ भन्छु आउन मन लाइहाल्छ ससुरालीमा।